हेलो हेलो गाइज, आज चाहिँ हामी भिरको बाटो हिँड्दै मध्याह्नको कति बजेको छ अरे अहिले? 1 बजेको छ। यहाँ चाहिँ दुईजना चाहिँ अगाडि हिँड्दै, यहाँ चाहिँ भिरको बाटो पुरा, यहाँ फेरि लोत्योन फेरि चिम्ताले उठाउनु पर्छ मासु चाहिँ, त्यही भएर टक्क यहाँ चाहिँ खर समात्दै हिँड्नुपर्ने छ। दुईजना अगाडि, म तिनजना, माथि त दुईजना गएको छन् अनि पछाडि दुईजना गरी हामी कतिजना? सातजना, सातजना कि छजना, यहाँ सातजना हामी यहाँ भिरको बाटो पाँचजना, माथि मतरे बाटो चाहिँ दुईजना गरी हामी सातजना चाहिँ अब खोलातिर। यहाँ बाटो पनि सानो छ यहाँ र यसो बाटो बिराइयो भने चाहिँ हामी तल, यहाँ तल चाहिँ केमे खोला भन्छ, एक केमे खोला भन्दैन र यहाँ पनि केमे खोला चिम्ताले हुन्छ नि त्यो परेलाहरू झिक्ने ठुट्ने, त्यसले बतुल्न पर्नेछ। अनि त्यस कारण चाहिँ हामी चाहिँ यहाँ अत्यन्तै होसियारपूर्वक हामी हिँड्छौँ। यो बाटो चाहिँ कसले गरायो भन्ने हो, तिलक पुलामीले हो। तिलक पुलामीले चाहिँ यस्तो बाटो गराएको छन् होइन, भिरको बाटो। एक्लै गराएको कि अरू पनि एक्लै हो? ल एक्लै गरे यस्तो भिरको बाटो। बाटो त खत्तम छ यार, खत्तम गाइज, देख्न सक्नुहुन्छ। अरू चाहिँ एकदम भिर, यहाँ डढेल लगाउन नि दामी लाग्थ्यो। यो पहाड हो, यो पुरै पहाड हो, यो चाहिँ तल छ्याङ्गै छ। बाख्रा ल्याउँछन् यहाँ पाइ, यहाँ माथि गसकोट भन्ने ठाउँकोले। ऊ त पारीको चाहिँ गिदुवा लडाकु गाउँ हो त्यो गिदुवा भन्ने चाहिँ एकदम लडाकु गाउँ। ए माथि हो, माथि छन् दुईजना। होइन यहाँ भलक गराउँदै के भलक माछा मार्ने हतियार देखाउने यार। यो चाहिँ अम्लाको बुता भन्छ है, यो चाहिँ यो अम्लाको बुता हो होइन त, टक्क लगाएर भयो भयो अलिअलि फेरि पत्ता भयो क्या लगान लाग्यो। ल झरेन झरेन। ल जाउँ। आजको भिडियो चाहिँ यही अन्त्य गर्छु म। त्यो भिड छ।